अलराउन्डर आदिल अन्सारीको निलम्बन फुकुवा सम्बन्धी प्रक्रिया कहाँ पुग्यो होला, यो चासो तपाईँलाई पनि हुन सक्छ। पछिल्लो समय बहुचासोको विषय बनिरहेको आदिल अन्सारीको विषयलाई अनुसन्धान भइरहेको छ। गत शुक्रबार साँझ मात्रै बोर्डले आदिललाई फुकुवा गर्ने प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको थियो। त्यसका लागि क्यानको अनुशासन समितिलाई एक हप्ताको समय दिएको छ। शुक्रबार साँझ मात्रै निर्णय भएका कारण सो दिन अनुसन्धान सुरु हुन सकेन। शनिबार बिदा भएकाले प्रशासनिक कार्यमा अवरोध भयो। आइतबारबाट आदिलबारे अनुसन्धान समितिले अध्ययन सुरु गर्यो। सोमबार साँझसम्म समितिले अध्ययनका लागि काठमाडौँ अदालतबाट जारी भएको आदेश, तत्कालीन बल फ्याँक्दाको फुटेज, त्यससँग संलग्न अन्य कागजात लगायतका प्रमाणहरू एक ठाउँमा राखेर अनुसन्धान गरिरहेको छ। अब समितिसँग मङ्गलबारदेखि शुक्रबारसम्म 4 दिनको समय रहेको छ। यसबीचमा समितिले आवश्यकता अनुसार आदिलसँग पनि कुराकानी गर्नुपर्ने हुन्छ। समितिले आवश्यक ठान्यो भने तत्कालीन खेल कमिसनर, म्याच रेफ्रीसँग पनि कुराकानी गर्नुपर्ने हुन्छ। हाल अनुशासन समितिमा 3 जना सदस्य रहेका छन्। समितिको संयोजक सुदीप शर्मा रहेका छन् भने रोचक रेग्मी र सुनिल कार्की सदस्य रहेका छन्। उनीहरूले आवश्यकता अनुसार अन्य विज्ञ तथा प्राविधिक बोलाएर पनि अनुसन्धान गर्न पाउनेछन्। तत्कालीन अवस्थामा क्यानका पदाधिकारीहरूलाई पनि म्याच फिक्सिङपछि खेलाडीलाई कसरी टिममा फर्काउने भन्ने विज्ञता थिएन। नियमहरू पल्टाएपछि आदिललाई टिममा फर्काउने पहिलो खुड्किलो पुरा हुने क्रममा रहेको छ। समितिले रिपोर्ट क्यानमा बुझाएपछि क्यानले त्यो रिपोर्ट आइसिसीमा बुझाउनुपर्छ। आइसिसीको एन्टी करप्सन टिमले रिपोर्टबारे थप अनुसन्धान गरेपछि मात्रै आदिलको नेपाली क्रिकेट टिममा कमब्याक हुने सम्भावना छ। त्यसका लागि अनुशासन समितिबाट कस्तो रिपोर्ट तय हुन्छ भन्ने नै मूल सवाल हो। अनुशासन समितिले शुक्रबारसम्म काम सकेन भने म्याद थप पनि हुन सक्छ। सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ओडिआईमा र पपुवा न्युगिनी विरुद्ध टी20आईमा खेल्दै डेब्यू गरेका आदिलले नेपालबाट 6 ओडिआई र 8 टी20 खेलिसकेका छन्।